Welcome back, welcome back, welcome back to my YouTube channel खेलको कुरा। धेरै पछि च्यानलको आइडी पासवर्ड बिर्सेको छैन मैले। र क्रिकेटको त यतापट्टि हेर्नुहुन्छ भने त एकदमै बवाल बवाल कुरा नै भइसकेको छ होइन। यतापट्टि भर्खरै तपाईँले हेर्नुहुन्छ भने नेपालमा पहिलो पटक नेपालको हिस्ट्रीकै फर्स्ट एभर टाइम यतापट्टि चाहिँ तपाईँको यतापट्टि एक्स्ट्रा वेलटेक क्रिकेट स्टेडियममा चाहिँ फ्लड लाइट लागेको छ र टेस्टिङ पनि भइसक्यो होइन। एकदम मतलब के भन्छ त्यसलाई, ह्याप्पिएस्ट मोमेन्ट हो यार नेपाली क्रिकेट फ्यान्सको लागि। यो त धेरै खुसीको खबर, एउटा धेरै खुसीको दिन चाहिँ के हुन्छ जस्तो लाग्छ नेपालको स्टेडियममा अथवा नेपालको ग्राउन्डमा फ्लड लाइट होइन। लाइक एक वर्षदेखि सरकारले कब हाल्छ यो फ्लड लाइट के, एक वर्ष भइसकेको थियो क्या, हामी वेट गरिरहेको थियौँ। अब हाल्छ सरकारले, अब बनाउँछ सरकारले, अब गर्छ सरकारले, अब चाहिँ बनाउँछ फ्लड लाइट के, अब चाहिँ आउँछ फ्लड लाइट भन्दाखेरि चाहिँ फाइनल्ली यहाँनिर हाम्रो विनोद कुँवर दाईले चाहिँ यतापट्टि फ्लड लाइट हाल्नु भएको छ। So guys, huge congratulation to each and every Nepali cricket fans होइन, each and every Nepali cricket fans जो पनि एकदमै धेरै नै ह्याप्पी हुनुहुन्छ, एकदम खुसी हुने टाइम हो यो चाहिँ होइन, किनकि एक्स्ट्रा वेलटेकमा फ्लड लाइट इन्स्टल भएको छ। र अलिकति मलाई अलिकति चासोको विषय लागेको भनेको फ्लड लाइटको हाइटको हो, किनभने त्यो मतलब त्यसमा ब्याटिङ गर्न, फिल्डिङ गर्न त तपाईँको हेर्नुहुन्छ भने बलिङ गर्न पनि चाहिने भनेको फ्लड लाइटमा हाइट हो होइन। अलिकति म बिरामी थिएँ, सो अलिकति लाइभ आएको थिएन, म हिजोसम्म खाटमा पुरै पल्टिरहेको थिएँ, सो त्यही कारणले गर्दाखेरि चाहिँ म अलिकति लाइभ आउन पाइरहेको थिएन है त। सो त्यसको लागि चाहिँ म सरी भन्न चाहन्छु होइन। पिएम कपको पनि हामी कुरा गर्नेवाला छौँ। पिएम कप चाहिँ तपाईँको एक्स्ट्रा वेलटेक ग्राउन्डमा हुँदैछ र एक्स्ट्रा वेलटेक ग्राउन्डमा चाहिँ फ्लड लाइट पनि लागिरहेको छ। र कुनै गेम चाहिँ पिएम कपको कुनै गेम एटलिस्ट मैले सुने अनुसार अथवा बुझे अनुसार चाहिँ फाइनल गेम चाहिँ मोस्ट प्रोबेबली अब तपाईँले बुझिसक्नुभयो मैले के भन्दैछु, सो धेरै चाहिँ हाई चान्स है त। होइन, एसिया कप त नेपाल खेल्नेवाला छैन, एसियन गेम त तपाईँको खेल्छ होला, बट एसिया कप चाहिँ नेपाल खेल्नेवाला छैन। विनोद दाईले आफ्नो फेसबुक पेजमा भन्नुभएको छ, फुल डिटेल्स म भन्छु, फुल डिटेलमा भन्नुभएको छ। So I think that is good होइन। मतलब विनोद दाईले जुन प्रकारले सोसियल मिडियामा कभरेज गरिदिनु भएको छ, नेपालीहरूलाई खुसीको दिन, मतलब त्यो एउटा त्यो हुन्छ नि मोमेन्ट सेलिब्रेट गर्ने एउटा मोमेन्ट दिनुभएको छ, राम्रो कुरा। अब यस्तो छ, अब तपाईँको फ्लड लाइट आइसक्यो होइन, अब केटाहरूको जोस चाहिँ लाग्छ क्या। अब एक्जाम्पलको लागि के भन्न पाउँदैन भन्दाखेरि चाहिँ नि अब एक्सक्युज चाहिँ कम भएको छ है। सो नेपाली क्रिकेट प्लेयरहरूलाई चाहिँ एक्सक्युज चाहिँ कम भएको छ, किन भन्दाखेरि चाहिँ अब फ्लड लाइट लगाइसकेपछि के हुन्छ भन्दाखेरि चाहिँ अब चाहिँ अब फ्लड लाइट थिएन, सो आँखा खायो, आँखा खायो, सो मेरो फिल्डिङ मिस्टेक भयो, सो हामीले गेम हार्यौँ। सो यो प्रकारको कुरा चाहिँ अब चाहिँ गर्न पाउँदैन एटलिस्ट होइन। र म चाहिँ क्यानलाई रिक्वेस्ट गर्न चाहन्छु, कुनै पनि इन्टरनेसनल सिरिज अथवा कुनै पनि इन्टरनेसनल टुर्नामेन्ट जो चाहिँ फ्लड लाइट अथवा डे नाइट नाइटमा हुन्छ, त्यो गेम हुनुभन्दा अगाडि चाहिँ एटलिस्ट जस्तो सुकै भयो भने एटलिस्ट यहाँ अब तपाईँको त्यो इन्टरनेसनल लेभलको फ्लड लाइट छैन, म त्यो 200% ग्यारेन्टी साथ भन्छु कि त्यो इन्टरनेसनल लेभलको, इन्टरनेसनल ग्राउन्डको लेभलको फ्लड लाइट त छैन एक्स्ट्रा वेलटेकमा, त्यो 200% मैले त नर्मल्ली हेरेर पनि थाहा पाइसकेको छु। सो बट यो फ्लड लाइटले चाहिँ थोरै मात्र भयो भने एक्सपिरियन्स हुन्छ र एटलिस्ट फिल्डिङमा चाहिँ धेरै नै इम्प्रुभमेन्ट आउँछ क्या, 200% हो। मैले तपाईँलाई अस्ति नै भनेको कि यो if you don't know होइन, सो एसिया कप चाहिँ टप 3 हुन्छ, सो नेपालले चाहिँ हङकङलाई जित्नै पर्छ। हङकङ भर्सेस नेपालको गेमको अगाडि मैले भनेको थिएँ कि नेपालले यो गेम जित्नुपर्छ, किनकि मलाई त्यसोमा लाग्छ एसिया कपमा यसपालि टप 3 सेलेक्ट हुन्छ, टप 1 सेलेक्ट हुन्छ भने पनि मैले त्यो बोलेको थिएँ। बट मलाई लाग्छ मोस्ट प्रोभाब्ली टप 1 मात्रै सेलेक्ट होस् होइन। यस्तो स्याड पार्ट चाहिँ यही नै हो कि अब मैले तपाईँलाई अस्तिदेखि भनिरहेको छु कि नेपालले हङकङसँग त्यो मतलब नेपालले ओमानसँग हार्नु, युएईसँग हार्नु is not a big deal, but त्यो हङकङसँग जुन हामी हार्यौँ नि, because Hong Kong भनेको नि हामीभन्दा एकदमै तल्लो लेभलको टिम हो। मुखमै भनिरहेको छु, हङकङ भनेको राइट now कन्डिसनमा पनि नेपालभन्दा तल्लोको टिम हो, तल्लोको टिम हो है। अनि हङकङसँग हामी हारेर फोर्थ भएको छौँ एसिया कपमा। त्यो टाइम पछि चाहिँ I think coach हटाउनु पर्छ भन्ने जस्तो सोच चाहिँ मलाई आएको थियो, बट त्यो टाइममा नहटाएर अब हटाएर आएको छ के। अब वर्ल्ड कपको मुखमा छोडिदियो केटा हो, world cup qualifier आउँदैछ, त्यसमा फोकस गरौँ। अक्टोबर नोभेम्बरमा वर्ल्ड कप क्वालिफाई छ हाम्रो, त्यसमा फोकस गरौँ। एसिया कपमा क्वालिफाई किन गरेनौँ, हामी टप थ्रीमा किन पुगेनौँ है, हङकङसँग हामीले किन हार्यौँ, अब मोन्टी देसाईले त्यो हङकङसँग किन एक्सपेरिमेन्ट धेरै गर्यो, त्यो सिरियस लिएर किन गेम खेलेन भन्ने कुरा चाहिँ हामी चर्चा नगरौँ क्या। अब जसलाई चर्चा गर्नुपर्ने कुरा भनेको चाहिँ वर्ल्ड कप क्वालिफाईमा कसरी वर्ल्ड कप हाम्रो कसरी वर्ल्ड कपमा क्वालिफाई गर्ने, त हामी टप 3 वर्ल्ड कप क्वालिफाई छ, त्यसमा कसरी क्वालिफाई गर्ने, एक्स्ट्रा वेलटेकको फ्लड लाइट जुन छ, यो फ्लड लाइट चाहिँ तपाईँको कस्तो खालको फ्लड लाइट हो होइन, सो क्वालिटी कस्तो खालको हो, सो ओभरअल्ली अब एज अ होइन। मलाई के लाग्छ त्यो कुरा सबै कुरा गर्न चाहन्छु। होइन, यस्तो छ, नेपाल र यस्तो छ, टी ट्वेन्टीको वर्ल्ड कपको आधारमा भन्दा पनि मलाई के लाग्छ भन्दाखेरि चाहिँ नम्बर वान तपाईँको क्वालिफाई थियो, बाँकी दुईवटा टिम चाहिँ तपाईँको ऱ्याङ्किङको आधारमा क्वालिफाई गराइदिउँ न त। नेपाल त डेफिनेटली पनि टी ट्वेन्टीमा राम्रो ऱ्याङ्किङमा छ होइन। सायद I think ओमानभन्दा हामी राम्रो ऱ्याङ्किङमा छौँ, युएसँग भन्दा ठिक ठिकै ऱ्याङ्किङमा छौँ। So we can be in the ऱ्याङ्किङको आधारमा चाहिँ हामी हङकङभन्दा माथि छौँ। सो मोस्ट प्रोभाब्ली यदि ऱ्याङ्किङ हुन्छ भनेसकेपछि चाहिँ नेपाल क्वालिफाई गर्छ एसिया कपमा, बट एसिया इमर्जिङ कपको टप थ्रीमा हामी नेपाल छैन। सो यसको लागि चाहिँ म एउटै कुरा भन्न चाहन्छु, केपिएल चाहिँ एउटा सानो टुर्नामेन्ट हो, त्यो नर्मल छ टुर्नामेन्ट थियो केपिएल, कोशी प्रिमियर लिग होइन। म पर्सनली आफै पनि गएको छु कोशी प्रिमियर लिगमा र म पुरा बिरामी भएर पुरै यस्तो ठाउँमा राखेको छु कोशी प्रिमियर लिग। म I'm quite confuse होइन। अब म अर्गनाइजरको नराम्रो कुरा त म केही पनि गर्दिनँ, because I was personally connected with NP, sorry, KPL team. So म त्यहाँ केपिएलको अर्गनाइजरको, अफिसियलको अथवा त्यहाँको प्लेयरहरूको अथवा अर्गनाइजरको अथवा ओनर्सहरूको बारेमा त म केही नै बोल्दिनँ केपिएलको बारेमा, किनकि म अफिसियल्ली कुनै एउटा टिमको टिम म्यानेजर भएर पनि काम गरेँ म। सो त्यही भएर म केही नै बोल्दिनँ त्यो विषयमा चाहिँ। Please don't ask me about anything है त। जय शाह, म डेफिनेटली पनि स्योर थिएँ क्या, जय शाहले चाहिँ यसपालिदेखि चाहिँ एसिया कपलाई ठुलो बनाउँछ भन्नुहुन्छ क्या, एसिया कपको धेरै नै त्यो ठुलो बनाउँछ एसिया कपलाई, त्यही भएर टिम थप्छ थप्छ थाहा थियो मलाई। बट के गर्ने, हाम्रो क्यानलाई पनि थाहा थियो त्यो टिम थप्छ भनेर, क्यान पनि लगभग लगभग स्योर नै त्यो टिम थप्छ होइन, जसलाई तपाईँको टप थ्री टिम खेल्छ क्यानलाई पनि थाहा थियो। बट के गर्ने, क्यानले के गर्यो कि क्यानले सिरियसली लिएन, क्यानको कोचले मोन्टी देसाईले त्यो टाइममा सिरियसली लिएनन् होइन। सो अब अस्ति मोन्टी मोन्टी भन्ने मान्छेहरूलाई त म एउटा कुरा भन्न चाहन्छु नि त, मोन्टीले त चौथो नम्बरमा पुगेको हो नि त नेपाललाई एसिसी इमर्जिङ कपमा, एसएससी इमर्जिङ कपमा नेपाल चौथो नम्बरमा थियो। हामी कोसँग हारेको थियौँ? हङकङसँग हारेको थियौँ। अब सो त्यो त हामीले अब बिलिभ, अब त्यो त हामीले अब एप्रिसिएट गर्नुपर्छ यार कि त्यो कोच राम्रो थिएनन्, सो त्यही भएर हार्यो होइन। किनभने त अब त्यसमा त कोचको स्ट्राटेजी पनि एकदम गलत थियो, किनकि तपाईँ थर्ड पोजिसनको लागि खेल्न गएर हुनुहुन्छ, तपाईँ चिलमा आफ्नो प्लेयरहरूलाई चाहिँ बेन्च गराएर चिलमा खेलाइरहनु भएको छ होइन। त्यसलाई तपाईँको मिस्टेक्सहरू, तपाईँ एक्सपेरिमेन्टमा त एक्सपेरिमेन्ट गराउनु भएको थियो। एसएससी इमर्जिङ कप होइन, एसिया कप क्वालिफाई गरेन नेपाल। त्यस्तो एउटा कुरा भन्न चाहन्छु कि हामी यति धेरै एक्सपेरिमेन्ट त एक्सपेरिमेन्ट थियो कि हाम्रो त्यो टाइममा नि तपाईँको हेर्नुहुन्छ भने each and every time, each and every game होइन, लाइक तपाईँको हेर्नुहुन्छ भने ग्रुप स्टेजको गेममा चाहिँ एच एन्ड एभ्री गेममा चाहिँ हामीले एक्सपेरिमेन्ट गरेको थियौँ। त्यही कारणले गर्दा के भयो कि हाम्रो क्वालिफाई गरेन होइन, टप थ्रीमा पुगेन। हाइट कम छ जस्तो लाग्दैन दाजु हजुरलाई? मलाई त फ्लड लाइटको हाइट चाहिँ अलिकति कम लाग्यो हो मलाई पनि। फ्लड लाइटको हाइट, फ्लड लाइटको हाइट र अलिकति लाइट पनि के अलिकति बढी नै आँखा खाने खालको लाइट जस्तो लागिरहेको छ मलाई चाहिँ होइन। I don't know, but अब ठिक छ, अब पहिलो फ्लड लाइट हो होइन। सो अब तपाईँको अब त्यो बिचको डन्डी त हो, त्यो त तपाईँको हेर्नुहुन्छ भने त्यो त तपाईँ काटेर मिलाउन मिलिहाल्छ, त्यो त लम्बाउन मिलिहाल्छ, अथवा त्यो तपाईँको बेस बढाउनु, बेसको हाइट बढाउन मिल्छ, त्यसको तनाव छैन, त्यसको लागि तनाव छैन, त्यो गर्छन्। फ्लड लाइटको हाइट त थोरै नै देखिन्छ त होइन, मतलब यस्तो छ, फ्लड लाइटको तपाईँको हाइटको तनाव लिनु परेन क्या। फ्लड लाइटको हाइट कस्तो हुन्छ भन्दा तपाईँको बढाइहाल्छ क्या, त्यो त चट्ट काट्ने हो कि मञ्जुश्रीको तरबार ल्याउने हो, चट्ट काट्ने हो, अनि बिचमा अर्को एउटा फ्लड लाइट थप्ने हो कि, अर्को 50 मिटरको पोल थप्ने हो, अनि पछि हाल्ने हो, पोल त हो यार, त्यसको तनाव नलियो कि। बट त्यो लाइटको क्वालिटी चाहिँ अलिकति मलाई अलिकति चित्त नबुझेको, कम्प्लिटली नबलेको भएर होला, त्यो चित्त नबुझेन। मात्र भन्दा केटा के छ त यार, मञ्जुश्रीको तरबार छ केटा हो यार, पुरा काठमाडौँ भ्याली त बनाइदिएको तरबार छ हामीसँग होइन, च्वाट्ट काटिदिने हो होइन, अन्त टुटुवा बनाउने हो। त्यो ग्राउन्ड लास्टै भित्र रहेछ होइन, लास्टै भित्र छ यार, यो एक्स्ट्रा वेलटेक पनि भित्रै छ होइन। अनि तपाईँको जुन यो केपिएल भएको ग्राउन्ड त नि भगवान् के भन्ने मैले यार, कति भित्र हो यो, कति भित्र हो यो। विराटनगरबाट मलाई 2 घन्टा लाग्थ्यो यार बसमा। कसरी खेल्यो जस्तो प्लेयरले, प्लेयरको गेममा होइन भने मलाई के भन्नु, म केही बोल्दिनँ। अरे आफै त टिम म्यानेजर थिएँ, अब कुन टिम तपाईँलाई थाहा नै होला, म कुन टिममा एसोसिएट थिएँ होइन। पाँचवटै भएको थियो गाइज, पाँचवटै फ्लड लाइट भएको थियो हिजोको टेस्टिङमा। पाँचवटै फ्लड लाइटको टेस्टिङ हेरेर चाहिँ मैले कुरा गर्दैछु, दुईवटा मात्र फ्लड लाइटको टेस्टिङ हेरेर चाहिँ म लाइभमा आएर चाहिँ के बोल्नु होइन, त्यो बोल्नु नि मिल्दैन जस्तो लाग्छ मलाई। मतलब यार म एउटा कुरा डाउट छु यार, मतलब पाकिस्तान मात्र नराम्रो किन छ यार? अरे पाकिस्तान थोरै राम्रो खेलिदेऊ न बाबु, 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 तिम्रो यार के भन्ने यार, तिम्रो मतलब यार आफ्नो होम ग्राउन्डमा गरेर आएको छौ तिमीहरू यार, फोकटियाको खर्च गरेर आएको छौ, स्टेडियममा आएर छौ, तिमीहरूको गेम के हो पाकिस्तानको? पाकिस्तानको गेम के हो? अस्तिको मेरो रोस्टलाई सिरियसली नलिऊ बाबुहरू। अरे I love, भित्र मनदेखि त यति मात्र भए पनि तिमीहरूको आश छ मलाई। जब पनि ठुल्ठुलो टुर्नामेन्ट हुन्छ इन्डिया कि पाकिस्तान, पाकिस्तान चुज गर्छु मैले यार, प्लिज राम्रो खेलिदियो पाकिस्तान। तिमीहरूको युट्युबर जस्तै नगर्न न यार तिमीहरू। केपिएलको ग्राउन्डको आउटफिल्ड के हो? अरे एकदमै खतम, अब म केही बोल्दिनँ।
पिएम कप त त्यो डेफिनेटली सन्दीप लामिछाने पिएम कप चाहिँ बागमतीबाट खेल्दैछ, हाम्रो बागमती प्रोभिन्सबाट खेल्छौँ सन्दीप लामिछाने। सो तनाव छैन त्यसको लागि चाहिँ। रिक्वायरमेन्ट त पुरा छ कि मतलब एक्स्ट्रा वेलटेकको फ्लड लाइटको हाइट भन्दा पनि मलाई धेरै चाहिँ कस्तो लाग्छ भन्दाखेरि चाहिँ नि, एक्स्ट्रा वेलटेकको फ्लड लाइटको हाइट भन्दा पनि त्यो फ्लड लाइटको क्वालिटी चाहिँ कति मलाई कति धेरै नै आँखा खाने जस्तो लागिरहेको छ कि। त्यति धेरै आँखा त खान खान जस्तो लाग्दैन थियो मलाई अरू फ्लड लाइटहरूमा मैले हेर्दाखेरि त। सो I think त्यसमा चाहिँ कति